चाहिँ कानुनले दिएको छ। सूचनाको हक सम्बन्धी ऐनले जे भनेको छ त्यही भनिदिरहेको छु म। नम्बर 5, कानुनसम्म स्थापित भएका सम्पूर्ण निकायहरू सार्वजनिक निकायभित्र पर्दछन्। अब सार्वजनिक निकायले के गर्न पर्छ त फेरि? जस्तै म सीआईजी को अध्यक्ष भएपछि म पनि एउटा सार्वजनिक निकायको प्रमुख भएँ। सार्वजनिक निकाय भनेको बिर्सिन नमिल्ने कुरा के हो भने नागरिक निकाय हो। सार्वजनिक निकायमा गरिने काम भनेको चाहिँ नागरिकका सम्पत्ति हो। नागरिकले जान्न खोजे, जान्न चाहे भने उनका सम्पत्ति हामीले मागेकै स्वरूपमा देखाइदिन पर्छ। नम्बर 1। नम्बर 2, हरेक सार्वजनिक निकायले आफ्नो निकायमा सूचना अधिकारीको व्यवस्था गरेको हुनुपर्छ। सूचना अधिकारीको व्यवस्था गर्ने भनेर अलग्गै कर्मचारी, अलग्गै फेरि तलब दरबन्दी चाहियो भन्ने अर्थ लाग्दैन। यो उपभोक्ता समितिले पनि गर्न पर्ने कुरो हो। सबै सार्वजनिक निकायले, सार्वजनिक निकाय भनेपछि आफूले बुझिसक्नुभयो, सार्वजनिक निकायमा नपर्ने केही पनि छैन। सूचना अधिकारीको व्यवस्था भनेको फर्स्ट म्यानले सेकेन्ड म्यानलाई तोकिदिने, पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई तोकिदिने। यदि म अध्यक्ष हो भने मैले उपाध्यक्ष, सचिव वा कोषाध्यक्षलाई मध्ये एकजनालाई तपाईँ यो हाम्रो संस्थाको सूचना अधिकारी हो है भनेर चाहिँ किटान गरिदिने। किटान गर्दैन मात्रै भएन, 200-250 रुपियाँ खर्च गरेर त्यसको फोटोसहितको एउटा चाहिँ होर्डिङ बोर्ड बनाएर अफिसमा झुडाइदिने। जस्तै उदाहरणको लागि ध्रुव केसी सूचना अधिकारी, मोबाइल नम्बर यति है। त्यो पनि सकिन्न भने एउटा A4 पेपरमा टाइप गरेर चाहिँ भित्ता चप्काइदिने। त्यो पनि सकिन्न भने एउटा कागजमा हातले लेखेर भए पनि सूचना अधिकारी भनेर चाहिँ तोकिदिने। यो सार्वजनिक निकायले गर्नै पर्ने काम हो, अति महत्त्वपूर्ण काम हो। अब सूचनाको हक सम्बन्धी कुरा आज चाहिँ हामीले यहाँ गर्दै राख्दा यसको कानुनी प्रावधानको बारेमा गफ गर्न पर्दा आजभन्दा 27 वर्ष अगाडि चाहिँ संविधानमा लेखिसकिएको छ। 10 वर्ष अगाडि सूचनाको हक सम्बन्धी ऐन चाहिँ कार्यान्वयनमा आइसकेको छ। हिजोसम्म के गरिदियो त्यससँग सरोकार भएन। आजका मितिदेखि सम्पूर्ण सार्वजनिक निकायहरूलाई आफ्नो निकायमा सूचना अधिकारी चाहिँ तोक्न म हार्दिक अपिल सहित अनुरोध गर्दछु। यदि थाहा भएर पनि सूचना अधिकारी तोकिन्न भने त्यो दुष्ट सार्वजनिक निकाय हो। त्यसलाई सार्वजनिक निकायमा रहने कुनै अधिकारै छैन, किन भन्दा उसले कानुनै पालना गरेन। सबभन्दा ठुलो त संविधान होला नि। नेपालकै संविधान 2072 को धारा 27 मा सूचनाको हकलाई नागरिकको मौलिक अधिकार भनेर व्यवस्था गरेका छ र त्यसैको ऐनमा सार्वजनिक निकायले सूचना अधिकारी तोकेर सार्वजनिक गरेको हुन पर्छ भनेर भन्दा भन्दै पनि अटेरीपन गर्छ भने त त्यो दुष्ट निकाय हो है। सार्वजनिक निकायले चाहिँ सूचना अधिकारी तोक्नै पर्ने हुन्छ, यो आवश्यकता छ, बाध्यता छ। र म सम्पूर्ण राजनैतिक यहाँ उपस्थित हुनुभएका राजनैतिक दलका नेता तथा प्रतिनिधिहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो छत्रदेव गाउँपालिकामा घुम्ने क्रममा, भ्रमण गर्ने क्रममा प्रत्येक सार्वजनिक निकायमा पस्नुहोस्। सूचना अधिकारी चाहिँ तोकिया छैन भने उहाँहरूलाई चाहिँ सम्झाइदिनुहोस् र सूचना अधिकारी तोक्न लगाउनुहोस्। किनभने सूचनाको हकलाई कार्यान्वयन गर्ने सन्दर्भमा राजनैतिक दलको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। जनतालाई सुसूचित गराउने काममा राजनैतिक दलहरूले पनि अब कन्जुसाइ गर्न मिल्दैन। राम्रो चिजमा एकजुट हुन आवश्यक छ। चारजना जुवाडेहरूको चाहिँ कुरो मिल्छ, चारजना शराबीहरूको कुरो मिल्छ, तर चारजना विद्वानहरू एकै ठाउँ बसे भने कुरो मिल्दैन। कारण के होला, कसैले भनिदिनुहुन्छ? चारजना नेता अगाडि बस्यो भने कुरो मिल्दैन, चारजना जुवाडे बस्यो भने चाहिँ कुरा मिल्छ, चारजना शराबी बस्यो भने कुरो मिल्छ। यसको कारण के हो भन्नुहुन्छ भने जुवाडे र जड्याका बीचमा समस्याहरू धेरै छन्, चुनौतीहरू धेरै छन्, त्यहाँ इज्जत पनि हुन्न, बदनाम हुन पर्ने चाहिँ सम्भावना धेरै हुन्छन्। त्यो बेलामा सबै मिलेर यी समस्या समाधान गरौँ भनेर चाहिँ एकता भएको हुन्छ। तर चारजना विद्वान वा चारजना नेताका अगाडि चाहिँ इज्जत बाहेक अरू केही पनि छैन। त्यो चुनौती जो नभएपछि इज्जत भनेको चाहिँ एक्लै लिने चिज हो कि। चारजना विद्वान एउटै लेभलको भयो भने मुखा पनि हेर्दैन, किन भन्दा तँभन्दा मकीको म ठुलो हुनपर्छ,